तपाईँ नै आएर जानकी मन्दिर पूजा गरेर देखाइदिनु भयो भने म हिन्दू हुँ, तर एज अ हिन्दू सबैलाई म सम व्यवहार गर्छु, तर मेरो हिन्दुत्व ममा कायम छ। त बालनले हाका हाकी गएर इलेक्सन अगाडि गइकन उनले त्यहाँ पूजा अर्चना गरेर जान्छ भनेदेखि म त्यसलाई भन्छु स्वागत योग्य छ। हाम्रो यो धार्मिक यो संस्कार हाम्रो र हाम्रो संस्कृतिको लागि यो राम्रो कुरा हो, त्यसको लागि म एकदम धन्यवाद दिन्छु। ओलीसँग लड्न सजिलो छैन, आँट गर्नु ठुलो कुरा थियो, त्यो हिम्मत मान्नै पर्छ। हिम्मतमा चाहिँ त हामीले मान्नै पर्छ। बालेन शाहलाई म शुभकामना दिन्छु कि जित। हामी पनि चाहन्छौँ कि ओली हारोस्। ओलीसँग जिते भनेदेखि त उनको चाहिँ डेफिनेटली पोलिटिकल करियर त रकेट जस्तो टेकअप गर्छ। हारे भनेदेखि त्यसै गरेर पोलिटिकल करियर खत्तम पनि भइजान्छ। ओलीलाई हराऊ, I be very happy, म त खुसी हुन्छु।
आज बिहान जानकी मन्दिरमा भव्य रूपमा पूजा अर्चना पनि गर्नुभएको छ र उहाँको चाहिँ अब झापा 5मा चुनाव लड्नको लागि सम्पूर्ण तयारी भएको छ र जनकपुरमा पनि उहाँलाई भव्य स्वागत गरियो डाक्टर साहब। सँगै उहाँको साथमा डाक्टर अमरेश कुमार सिंह पनि हुनुहुन्छ, उहाँ पनि राज्यसभा प्रवेश गर्नुभयो। यसलाई कसरी हेर्नु भएको छ?
यो एउटा लहर चलेको चाहिँ छ, पक्का कुरा छ, लहर त छ। अब यो लहरको पछाडि त यी पुराना दलहरूले कुशासन गरेरै हो यो। तर बालेन शाहलाई बधाई माने शुभकामना दिन्छु। ओलीसँग लड्न सजिलो छैन, आँट गर्नु ठुलो कुरा थियो। बालेन शाहले आँट गरे, त्यो हिम्मत मान्नै पर्छ। नत्र मान्छेले अहिले बालेन शाह जस्तो म भए फर इक्जाम्पल म के गर्थेँ भने ओलीसँग लड्नु छ भनेदेखि म दुई ठाउँबाट लड्थेँ कि ओलीसँग निश्चित छैन मलाई, अरू ठाउँमा म जितुला, त्यसले म दुई ठाउँबाट लड्थेँ। त बालेन शाहले एकै ठाउँमा लडेको छ, हिम्मत देखाएको छ, मान्दछु। उसको अरू जेसुकै कमी कमजोरी हामीले देख्दै आए तापनि, जेसुकै हामीले आलोचना गरे पनि हिम्मतमा चाहिँ त हामीले मान्नै पर्छ। जस्तै अस्ति ईश्वर पोखरेलको हामीले हिम्मतलाई हामीले चाहिँ सराहनीय गऱ्यौँ। यहाँ पनि त्यो बालेन शाहलाई म शुभकामना दिन्छु कि जित। हामी पनि चाहन्छौँ कि ओली हारोस्, हामी चाहन्छौँ देउवा हारोस्, हामी चाहन्छौँ प्रचण्ड हारोस्। यी तिनवटा टाउके र यिनका गर्दनसम्म सबै हारुन् भन्ने हाम्रो चाहना छ। त्यसै ओलीलाई कसै हराउन जान्छ भनेदेखि खुसी साथ हामीले त्यसलाई समर्थन चाहिँ दिन्छौँ, त्यो पक्का कुरा।
डाक्टर साहब, बालेन शाह भाग्यमानी मान्छे हो कि काम गरेको मान्छे हुन् कि एक किसिमको क्रेज बालेन शाहको देखियो?
नो, बालेन शाह सुरुमा क्रेजैबाट आएका हुन्, ऱ्यापिङको क्रेजबाट आएका हुन्। त त्यसमा साथ कसले दियो भनेदेखि यो मेजर दलहरूले जुन अन्याय गरे, जुन कुशासन गरे, भ्रष्टाचारमा डुबे, मुलुकलाई डुबाए, त्यसको आडमा उनको ऱ्यापिङबाट उनको समर्थन प्राप्त गर्यो, त्यसले पुर्लुक्क माथि आएको हो। सुरु सुरुमा काम पनि राम्रो गरे, 1.5 वर्ष 2 वर्षसम्म लगभग बालेन शाहले राम्रो काम गरे हो। र हामीले पनि बालेन शाह अगाडि अगाडि, डोजर पछि पछि या डोजर अगाडि आए बालेन शाह पछि भनेर हामीले सराहनीय गरेका थियौँ। जति उसले संरचना भत्काउँदै गयो भने मैले पनि टुकुचाको चाहिँ काण्ड पढ्दाखेरि मैले भने बालेनलाई रोक्न हुँदैन थियो, त्यहीँबाट उसको पोइन्ट बिग्रियो। जहाँ टुकुचा मलाई रोक्यो नि त्यहाँ चाहिँ त्यो गर्व आर्कियोलोजिकल पुरातत्व विभागले पनि गल्ती गरेको थियो, कोर्टले पनि गल्ती गर्यो। किनभने त्यो वीर शमशेरको पालोको चाहिँ कुरा लिएर त्यो त्यति पुरातत्व भएको थिएन के, त्यसलाई लिएर बालन रोकिदिए। बालनको त्यहाँदेखि उसको त्यो जुन त्यो ड्राइभ थियो नि त्यो घट्याएको, त्यही पोइन्टदेखि मैले देख्दाखेरि घट्यो। त्यो पोइन्टसम्म बालनको एकदम ठिक थियो। त्यसपछि गएर के बिग्रियो थाहा छैन मलाई। अनि के त प्रशासनिकसँग अधिकृत झगडा पऱ्यो, स्ट्याटस जथाभावी लेख्न थाले, सिंहदरबार जाउँछु भन्न थाले।
हो।
सायद त्यो अगाडि बढ्न नपाएको त्यो आक्रोशमा पनि हुनसक्छ। त्यो उसलाई जुन त्यो होस हौसला थियो नि त्यो सबै डाउन गर्छ कि। त्यो मलाई चाहिँ बालनलाई त्यो अगाडि बढ्न नपाएको हुनाले त्यो भएको हो। त्यो सेकेन्ड फेजमा तपाईँले भन्नु, मैले भने पहिले क्रेज पनि हो, तर क्रेज कहाँको लागि काम लाग्यो भनेदेखि दलहरू खत्तम भएको हुनाले। दोस्रो काम राम्रो गरेको, तेस्रो अहिले चाहिँ आएर चाहिँ नि अब अगाडि बढ्दाखेरि हेरौँ, ओलीसँग जिते भनेदेखि त उनको चाहिँ डेफिनेटली पोलिटिकल करियर त रकेट जस्तो टेकअप गर्छ, हारे भनेदेखि त्यसै गरेर पोलिटिकल करियर खत्तम पनि भइजान्छ।
हजुर डाक्टर साहब, तर बालेन शाहको चर्चा बढी चाहिँ भइराखेको छ। उहाँ अब मधेस पुत्रको रूपमा चाहिँ आफूलाई ब्रान्डिङ गर्ने र जनकपुरमा उहाँ जानुभएको छ। आज जनकपुरमा पनि उहाँलाई जुन स्वागत गरियो नि डाक्टर साहब, त्यो स्वागतले पनि एक किसिमको सङ्केत गरेको छ बालेन शाहको क्रेजलाई लिएर। सँगै बब्लु गुप्ताले पनि मन्त्री पदबाट राजीनामा दिनुभयो, अमरेश कुमार सिंह पनि स्वतन्त्र सांसदबाट राज्यसभा प्रवेश गर्नुभयो। अब मधेसका यी तीन पुत्रहरू मैदानमा उत्रेका छन् र आज मधेस आन्दोलनका क्रममा शहीद भएकाहरूको सम्झनामा मनाइने बलिदान दिवसका अवसरमा लाहान स्थित मधेस शहीद पार्कमा पनि माल्यार्पण उहाँहरूले गर्नुभएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
You
मधेसको ब्रान्ड लिएर बालेन शाह मैदानमा उत्रे।
मलाई के लाग्छ भने त्यहाँ बालेन शाहले अब कम्युनल कार्ड खेल्यो। You see, अहिलेसम्म बालेन शाहलाई नेसनलिस्टको हिसाबबाट हेरिएको थियो। इनफ्याक्ट साँच्चै भन्नुदेखि उनी कुन मूलका हुन् हामीलाई थाहा पनि थिएन, मलाई थाहा पनि थिएन।
हो।
अब शाह भन्दाखेरि मैले माथि पहाडी शाह भनेको थिएँ, तलको हो कि हामीलाई थाहा थिएन, तर त्यसले डिफ्रेन्स गरेन, हामीलाई कुनै त्यसले अप्ठ्यारो पारेन। नेपाली हो त्यो त्यही हिसाबमा हामी हेऱ्यौँ। त अहिले सडनली उनले अब स्वार्थको आधारमा आफूलाई मधेसी मूलका भनेर प्रकट गरे। यसको मतलब उनले अब कम्युनल कार्ड खेले, माने कम्युनल कार्ड खेलेर अगाडि बढ्दाखेरि चाहिँ मलाई लाग्छ त्यो त्यति राम्रो चाहिँ होइन। हुन त अब कि हर्क साम्पाङको पनि किराँत बेस्टै पार्टी छ, कुलमानको पनि तामाङ बेस्टै पार्टी छ, त्यो त मलाई थाहा छ।
हो,
त्यही पनि अहिलेसम्म जो व्यक्ति एउटा
देशको प्रधानमन्त्रीको रूपमा अगाडि सरेको मान्छे
नेसनल भएको व्यक्ति सडनली अचानक स्वार्थ देख्ने बित्तिकै स्वाट्ट चाहिँ म मधेसी मूलको देखाउनु जुन गएको छ, मलाई चाहिँ त्यो चाहिँ स्वार्थपूर्ण कुरा भएको छ। मेबी त्यसले लङ टर्ममा भविष्यमा चाहिँ नि उनलाई चाहिँ अलिकति चाहिँ हानि गर्ला कि जस्तो लाग्छ मलाई।
दौरा सुरुवाल, ढाका टोपी अनि आज बिहान जानकी मन्दिरमा पूजा अर्चना, उनको क्रेज डाक्टर साहब, र जुन सुरुवात उनले गरेका छन् नि, जानकी मन्दिरमै पूजा अर्चना गरेर हिजो घन्टीघरमा गएर हिजै राजीनामा दिएर घन्टीघरमा गएर एक किसिमको चाहिँ कार्यकर्ताहरूलाई समर्थकलाई फ्लाइङ किस दिएर रवि लामिछानेसँगको सम्बन्धलाई पनि नजिक देखाउन अङ्कमाल गरेर हिजै जनकपुर पुगेर जुन रफ्तारले बालेन शाह आज जानकी मन्दिरमा पूजा गरेर जसरी काम सुरुवात चरण भन्छ नि डाक्टर साहब, बिहानीले दिनको सङ्केत गर्छ भने जस्तो चुनावभन्दा अगाडि उनको जुन खालको चाहिँ सक्रियता देखिन्छ, यसले के सङ्केत गर्छ?
पहिला कुरा त यत्रो चाहिने पूजा अर्चना, अब हामी जनकपुर गयो भने हामीले केही पनि गर्दैन, इक्जाम्पल दिनुभयो, मन्दिरमा गयो भने त त्यस्तो कुनै स्वागत गर्दैन कसले पनि। तर उनले यत्रो स्वागत, यत्रो रग सग सब बाँड्ने ओर्ने कुरा, पैसा त धेरै खर्च हुन्छ के, पैसा धेरै खर्च हुन्छ। अब त्यत्रो एस्टाब्लिसमेन्ट गरेका छन् भने यत्रो पैसा रवि लामिछाने त्यही धनी मान्छे हो र त्यो पैसा कहाँबाट आयो? यो क्वेसन त्यहाँ चाहिँ उठ्छ भयो।
हो
किन भनेदेखि माने त्यहाँ गएर त्यसरी त्यो रग सग वितरण गर्नु त महँगै पो पर्छ त।
हो।
मलाई थाहा छ, मैले त्यो रङ्गेलीमा जब त्यो संविधान जारी हुँदाखेरि गोली चल्यो, तिनवटा परिवार चाहिँ कमानमा चाहिँ मरे, मै गएर उनीहरूलाई चाहिँ त्यहाँ राहत दिन पुगेको थिएँ कि। मलाई थाहा थियो तिनवटा परिवार दिँदाखेरि कति महँगो पर्छ भन्दाखेरि यहाँ त धेरै नै महँगो पर्दो। अब त्यसपछि त्यत्रो जमात, त्यो जमात त्यसै जम्मा भएको छैन, त्यो जमातमा पनि केही न केही पैसा त खर्च हुन्छ। हेर्नुहोस्, फेरि ऊ झापामा एस्टाब्लिस गरिसकेका छन्, पैसा त खर्च हुन्छ, माने निकै पैसा खर्च भएको छ है। त्यो क्वेसन आउँछ नि, यत्रो पैसा चाहिँ नि कहाँ उनी
तर बालेन शाह आफै सम्भ्रान्त भन्ने कुराहरू पनि सुन्दैछु नि डाक्टर साहब, त्यस्तो होइन?
के अरे
बालेन शाह आफैमा पनि अलि सम्भ्रान्त परिवारको।
हुनसक्छ, तर मैले सुने चाहिँ त्यस्तो चाहिँ नि धनी चाहिँ होइन क्यारे, उनको चाहिँ नि आमा पनि दुईवटा थिए क्यारे, त्यसोमा सुनेको छु। त्यसले त्यो खालको परिवार हो। अब तराईबाट त्यति एकदम सम्पूर्ण परिवार त होला जस्तो मलाई लाग्दैन।
ए तामजाम हेर्दाखेरिमा केही प्रश्न उठाउन ठाउँ छ डाक्टर साहब?
कुरा ठाउँ छ भए मेयर भएका हुन्, मेयरबाट आखिरमा पैसा त आउँछ। त्यो कुरा आउँछ चाहिँ नि यो पैसा चाहिँ नि यत्रो पैसा खर्च गर्ने चाहिँ नि कसरी आयो पैसा, के त्यो क्वेसन आउँछ भए होला। हुन्छ, उनले खेत बेच्यो होला, उनको खेत हुँदो हो, हामीलाई थाहा थिएन उनी मधेसका भन्ने कुरा, अब थाहा भयो खेत थियो होला, खेत पनि बेच्यो होला कतिले चाहिँ खेत। अब मलाई थाहा छ हाम्रो नरबहादुर खाँड हुनुहुन्थ्यो कि, उहाँ चाहिँ एमालेको निकै ठुलो नेता हुन्, मधेसी होइन, उहाँको बसोबास तराईतिरै थियो।
हो।
उहाँले त्यो बेलामा एमालेलाई समर्थन दिनुको लागि हात हतियार किन्नलाई पनि खेत बेच्दा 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 सुहा भएर उहाँ आखिरमा चाहिँ टाट पल्टेर बिचराको डेथ भयो। पार्टीको लागि उहाँले सम्पूर्ण खर्च जुटाउनु भएको थियो। त्यसले यो इलेक्सनमा जानुको लागि या पार्टीको चलाउनुको लागि मान्छेले खेत पनि बेच्छन्, घर पनि बेच्छन्, सब त बेच्छन्। तर बालेन शाहको त्यस्तो सम्पत्ति जस्तो मलाई लाग्दैन, थाहा पनि थिएन मलाई। तर जे पनि खर्च प्रशस्त भएको छ यहाँ, त्यति खर्च गर्ने सामर्थ्य चाहिँ अचानक आउनु या पहिलेदेखि थियो कि I don't know. तर एउटा प्रकार पक्का छ कि साइबर उनको प्रशस्त चल्छ, साइबर सेना पक्कै छ। त्यसले गर्दाखेरि यो समर्थन जुट्या त्यसले पनि प्रशस्त रूपमा हुनसक्छ, यो साइबरबाट आउँछ। त्यो चाहिँ त्यो ल अस्ति जेनजी
हो, नो ओली ओन्ली बालेन भनेर सामाजिक सञ्जालमा त अभियानै चलेको छ डाक्टर साहब।
त्यो होइन, अस्ति जेनजीको आन्दोलन कहाँबाट चल्यो? कसैले चाहिँ नि आम सभामा कसैले सम्बोधन होइन नि, सञ्जालमा फलानु दिन यति बजे चाहिँ त्यहाँ मैत्री मण्डलामा जम्मा हुनु, युवाहरूको यो भने सबै गए, आगे नेतृत्व केही पनि रहन्छ अनि आगे फिजल आउट भयो। त्यसले सञ्जालबाट चाहिँ धेरैको हुँदो रहेछ अहिले। तर आफ्नो सेना नै क्रिएट गरेपछि त तिनीहरू त एक एक हेर्छन्, उसले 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 अट्याक गर्ने, उसले उसले अट्याक गर्ने, उसले उसलाई गर्ने, आफ्नोमा high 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 गरेर उयो अब बालेन शाह नो ओली ओन्ली बालेन भन्नु त्यस्तो खालको त त्यो त सेना हो नि त।
हो
त्यसै ओलीले पनि भनेको छ आफ्नो कार्यकर्ताले, तिमीहरू पनि गर न बाउ भने भने, तर त्यो तुरुन्तै हुँदैन त्यस्तो कुरा, त्यो पहिलेदेखि त्यो जानकार हुनुपर्छ।
हो,
अब बालेन ऱ्यापर गएको नाताबाट उसलाई त्यो युज गर्न उसलाई आउँदो छ कि, रविलाई पनि आउँछ, उनलाई पनि आउँछ। उसो भनौँ एक्जाम्पल अहिले अब प्रचण्डले पनि त्यो गर्न सक्दैन, त्यो संस्कार छैन कि त्यो साइबरको त नयाँ जमानाको नि। एक प्रकार भन्नु भने जेनजी आन्दोलनका पछिका व्यक्तिहरूको त्यो चाहिँ आन्दोलन कि साइबरको त हामीलाई जानकार छैन नि, त छन् यिनीहरूले छ। सो देयरफोर उनीहरूले साइबर सेना नै क्रिएट गरेको छ। रविले थ्रुमा थाहा छ, डेफिनेट छ, बालनको डेफिनेट रहेछ, त्यसबाट हो। त्यसले यो सामर्थ्य जे दुइटा छ नि त्यो ठिक छ, खालि के भनेदेखि चाहिँ नि यो यसमा पैसा पनि प्रशस्त खर्च भएको छ, त्यो चाहिँ अलिक शङ्का चाहिँ हुन्छ कहाँबाट आयो पैसा भन्ने कुरा आउँछ। त्यसले मात्र मैले भने अब समर्थन डेफिनेट राम्रो समर्थनको डाउट छैन।
हजुर
म त भन्दैछु नि ओलीलाई हराऊ, I be very happy, म त खुसी हुन्छु।
डाक्टर साहब, 21औं शताब्दीमा सामाजिक सञ्जालको उच्चतम प्रयोग गरेर अहिले चुनावमा चाहिँ यहाँ मात्र होइन विश्वमा समेत अमेरिकामा समेत डोनाल्ड ट्रम्पले चाहिँ एलन मस्कले समर्थन गरे डोनाल्ड ट्रम्पलाई।
हो गरे,
अनि नेपालमा पनि सामाजिक वार भइराखेको छ डाक्टर साहब। सामाजिक सञ्जालबाटै मत राख्ने, सामाजिक सञ्जालकै आधारमा धारणा बनाउने, सामाजिक सञ्जालकै आधारमा मत खनाउने र सामाजिक सञ्जाललाई युज गरेर मत माग्ने यो सामाजिक वारको जमाना आएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
यो एकदम ठिक हो।
सोसल वार
अहिले मात्रै मिडियामा आएको छ, कस्तो इन्टरनेसनल मिडियामा आएको छ कि अहिले यो सामाजिक सञ्जालमा एडिक्सन, रक्सीको एडिक्सन जस्तै गरेर जस्तो अब मोबाइल फोनको एडिक्सन लत गरेर अहिले सामाजिक सञ्जाल पनि एडिक्सन भएको छ अरे। भने मतलब त्यसमा बसेपछि मान्छे त्यही मात्रै काम गर्दो रहेछ। पहिलेको जमाना के थियो, मान्छेलाई मासमा सम्बोधन गर्ने, माससँग चाहिँ नि प्रश्न उत्तर गर्ने त्यो जमाना थियो। अहिले त के भयो, मासले केही सोध्न पाउँदैन, आफूले आफ्नो तर्फबाट गएको गएको हुन्छ कि। सो एडिक्सन भएको छ अरे। र कति मान्छेले कति घन्टौँसम्म त्यहाँ बिताउँछ भनेको हिजो मात्रै मैले इन्टरनेसनल मिडियाको मैले पढेको छु। सो यो अचम्मको चाहिँ संसारभरि चलेको थियो, यो हावा नै हो। अब यो एआईको जमाना छ, सञ्जाल त पुरानो भइसक्यो, अब एआईको जमाना आइसक्यो।
हो।
अब हिजो मात्रै चाइनामा कम्प्लिट रोबोटिक पुलिसम्यानले पुरा ट्राफिक कन्ट्रोल गरेको छ। रोबोटिक पुलिसम्यानले ट्राफिक पुरा कन्ट्रोल गरेको छ हिजो मात्रै। आज फोटो छ पेपरमा चाइनिजमा चाहिँ। अब जमाना त्यो भइसकेको छ, जसले त्यो जान्दछ उसले फाइदा उठाउँछ। अहिले नयाँ पुस्ताले त्यो जानेको छ, उसले त्यो फाइदा उठाउँछन्, त्यो हामीले केही भन्नु छैन, त्यो उठाउँछ उठाउँछन्। तर के भनेदेखि पुरानो तरिका पनि यसमा मिस्नुपर्छ। सञ्जालमा मात्रै गएर हुँदो रहेछ, जेनजीको आन्दोलन देखियो, मान्छेलाई फेस गर्न सक्नु पर्दो रहेछ, पब्लिकलाई फेस गरेर क्वेसन आन्सर लियो, मिडियालाई फेस गरेर क्वेसन आन्सर लियो, मासलाई सम्बोधन गरेर, त्यो पनि त्यो पुरानो चलन पनि त्यो। तर अब अहिलेको जमानामा त्यसलाई मिलाऊ, साइबर पनि चलाऊ, तर यो पनि गर। मेरो विचारमा त्यो हो। सञ्जाल मात्रै गर्दाखेरि जित त होला, त्यो त खोक्रो जित हुन्छ, जेनजीको जस्तै भयो। जेनजीको खालि सञ्जालबाट चलाएको हुनाले त्यो जित अब भयो भनौँ भने भएन, भएन भनेदेखि भयो, त्यो खालको हुन्छ।
डाक्टर साहब, बालेन शाहलाई तपाईँले सुझाव दिनु पर्यो भने जसरी उहाँ जानकी मन्दिरमा पूजा अर्चना गरेर जुन तामझामले आफ्नो चुनावी कार्यक्रमलाई अगाडि बढाउनु भएको छ, डाक्टर साहबले बालेन शाहलाई शुभकामना दिनु परेको खण्डमा के के शुभकामना दिनुहुन्छ, के के उहाँलाई सुझाव दिनुहुन्छ?
एउटा शुभकामना के दिन्छु भनेदेखि तपाईँले एउटा धन्यवाद चाहिँ के छ भनेदेखि हाम्रो नेपालमा अहिले यत्रो धार्मिक यत्रो समस्या परिराखेको बेलामा तपाईँले जानकी मन्दिरमा पूजा जो अर्चना गरिदिनु भयो, कमसेकम हाम्रो जो हिन्दूहरू हामी छौँ हाम्रो चाहिँ नि इज्जत बढाइदिनु भयो, नाक पनि बढाइदिनु, हाम्रो नाक पनि ठाडो गर्न सक्यौँ। नत्र आज दुर्गा पूजाको चाहिँ नि मूर्तिलाई चाहिँ विसर्जन गर्दाखेरि ढुङ्गामुढा हुन्छ, भगवान् रामको के निकाल्यो भने ढुङ्गामुढा हुन्छ, हनुमानज्यूको के गर्यो भने ढुङ्गामुढा हुन्छ, उता पनि चर्चहरू फैलिया फैली छन्, माने डलर खेती भएन भने त्यस्तो बेलामा तपाईँ नै आएर जानकी मन्दिर पूजा गरेर देखाइदिनु भयो कि चाहिँ नि म हिन्दू हुँ, तर एज अ हिन्दू सबैलाई म सम व्यवहार गर्छु, तर मेरो हिन्दुत्व ममा कायम छ र हिन्दूलाई यसरी चाहिँ नि अब हिन्दू हामी चाहिँ नि कसैको चुटाइको चाहिँ नि ऊ चाहिँ हुन सक्दैन, चुटाइको पुतली चाहिँ अब हामी हुन सक्दैन भने त्यो चाहिँ देखाइदिनु भयो, त्यो मलाई खुसी लाग्यो। त्यो चाहिँ खुसी लाग्यो किनभने सबैतिर के म हिन्दू हुँ भन्नु पनि डराउने के, या म बुद्धिस्ट हुँ भन्नु पनि डराउने के, त्यो त नि हामी त हौँ ओमकार परिवारको हौँ, हामी जानकी मन्दिरमा जान्छौँ, पूजा पनि गर्छौँ, पशुपतिनाथमा पनि जान्छौँ, हामी बाह्र क्षेत्रमा पनि जान्छौँ, त्यो मान्छे गरे पनि लुकेर गर्छ कि। त बालनले हाका हाकी गएर इलेक्सन अगाडि गइकन उनले त्यहाँ पूजा अर्चना गरेर जान्छ भनेदेखि म त्यसलाई भन्छु स्वागत योग्य छ। हाम्रो यो धार्मिक यो संस्कार हाम्रो र हाम्रो संस्कृतिको लागि यो राम्रो कुरा हो, त्यसको लागि म एकदम धन्यवाद दिन्छु।
हजुर, बालेन शाहलाई झापा 5मा चुनाव लड्दै गर्दाखेरिमा सुझाव चाहिँ के दिन चाहनुहुन्छ डाक्टर साहब?
अब अलिकति चाहिँ नि सञ्जालमा मात्रै भर नगर, अब यो यति एक दुई महिना एक डेढ महिना बाँकी छ, मास मिटिङ गर, फेस गर जनतालाई, घर दैलो गर र क्वेसन आन्सर देऊ, उनको चाहिँ पीडा बुझ, पीडा बुझ, घर दैलो गर, घर घरमा जाऊ, समस्या बुझ। सञ्जालबाट यो स्ट्याटस मात्रै लेखेर चाहिँ हुँदैन। त्यसरी गऱ्यो भने जित्यो भने खोक्रो चिज हुन्छ, त्यो जनतासँग तिम्रो आत्मीयता हुँदैन। अब जनतासित आत्मीयता यो ऱ्यापिङबाट चलेको त आत्मीयता केही पनि होइन, आज आउँछ भोलि जान्छ, तर जनतासँग जोडिएको आत्मीयता जुन हुन्छ त्यो कायम रहन्छ। जस्तो रविले जनतासँग आत्मीयता कायम गरेका हुन्, अहिले पनि त्यो आत्मीयता छ। उनले यति समस्या पर्दाखेरि पनि उनको समर्थकहरूले रविलाई छोडेका छैन हेर्नुहोस्, तर ऱ्यापिङको आत्मीयता आत्मीयता हुँदैन, त्यो याद गर्नुपर्छ। त्यसले उसले सुझाव के छ भने अब घर दैलो गर, हर्क साम्पाङको चाहिँ अलिक सिक, उनले गएको तिमी अब गर र अनिखेर लड, अनिखेर उसले हराउन सकेला।
अब कुरा के छ भने डाक्टर साहब, आज जनकपुरमा बालेन शाह र रवि लामिछानेसँगै तिरुहुतिया गाछीको कार्यक्रममा सहभागी हुँदैछन् र दुवैजनाले विशेष सम्बोधन पनि गरेका छन्। यो अवस्थामा अब जनकपुरबाट चाहिँ वैकल्पिक शक्ति रासोपाले आफ्नो चुनावी अभियानलाई सुरु गरेको छ, के भन्नुहुन्छ?
ठिक हो, कहीँबाट सुरु गरेको गर्नुपर्ने थियो, गर्यो, जनकपुरबाट सुरु गरेको छ, कम्युनल कार्ड त खेल्यो यसले, तर रवि लामिछाने त मधेसी होइनन्, तर अब बालेन शाहलाई उनले साथ दिएपछि, उनले उनलाई साथ दिएपछि नेचुरली एज अ पार्टी उनले जनकपुरबाट सुरु गरे। आज जनकपुर नेपालको अङ्गै हो, महत्त्वपूर्ण अङ्ग हो, त्यहाँबाट सुरु गर्नु कुनै आपत्ति चाहिँ थिएन। तर बालेन शाहको तर्फ रविको तर्फबाट त एकदम प्रब्लम केही पनि छैन, उनले चाहिँ नि जताबाट गरे पनि हुन्छ। तर बालेन शाहकोले अचानक आफूलाई मधेसी देखाउनु जुन खोजे त्यहाँ चाहिँ नि मलाई लाग्छ त्यो चाहिँ त्यति सहिलोसित लिन चाहिँ सकिँदैन। मधेसी हुनु ठिक छ, अब उपेन्द्र यादवले मधेसबाट गर्छन् स्वागत, उपेन्द्र यादवले काठमाडौँबाट गर्छन् स्वागत, हामीलाई थाहा छ कि उनी मधेसका मूलका हुन्, उनले गरेका छन्, उनले पार्टी पनि मधेसी मूलकै हो, अरूलाई पनि समेटेका हुन्, बाबुराम भट्टराईले पनि समेटेकै हुन्। त्यसले त्यो एस्टाब्लिस पार्टीहरूले, एस्टाब्लिस मूलका व्यक्तिहरूले म यो हुँ भनेर अहिलेसम्म सुरुदेखि देखाउँदै आएका छन्, आपत्ति छैन। त यहाँ त एउटा यस्तो व्यक्ति पर्यो जो चाहिँ नि कतै उसको चाहिँ कुन मूलको पनि थाहा नै नभएको सडनली चाहिँ नि ऊ अब अचानक चाहिँ नि म मधेसी भनेर देखाउनु गएको छ, त्यो चाहिँ मलाई लाग्छ कि त्यो हामीले अलिकति त्यहाँदेखि पचेन कि, त्यो चाहिँ अलिक पचेन।
तर सबैको माया पाऊँ, सबैको साथ पाऊँ, सबैको समर्थन पाऊँ भनिराखेका छन् बालेन शाह।
त्यो ठिक हो, माया पनि पाउला, समर्थन पाउला, सब पाउला, तर मलाई नपचेको कुरा खालि के भनेदेखि अहिलेसम्म मूलको के मतलब थिएन, अहिले सडनली यो मधेसको मूलबाट चाहिँ नि यो इलेक्सनको कार्ड जुन खेल्यो त्यो चाहिँ नि अलिकति चिप ट्याक्टिक्स भयो कि मधेसी हुनु नेपालको गौरव हो। 50% जनता त तराई मधेसकै हुन् नि त।
हजुर,
मधेस हुनु, पहाडी हुनु, जुनसुकै जात जाति हुनु हाम्रो गौरव हो। हामी नेपाल त सबै जात जातिको फुलबारी हो नि त, पृथ्वीनारायण बनाए अनुसार त्यो हामीलाई त्यो आपत्ति छैन।
हो,
तर अचानक अहिले कार्ड खेलियो के, त्यो कार्ड खेलिएकोमा चाहिँ मलाई चाहिँ अलिकति पचेन।
हजुर। डाक्टर साहब, अब जुन हिसाबले बालेन रविहरू अब झापामा चुनाव लड्नको लागि बालेन शाहलाई समर्थन गर्नको लागि आज जनकपुरमा छन्, समर्थन गरिराखेका छन् र बालेन शाहसँग हिजो एउटा अचम्मको संजोग पनि भयो डाक्टर साहब। बालेन शाह जुन होटलमा बसेका थिए त्यही होटलमा पारस शाह पनि, पूर्व नवयुवराज पनि त्यहीँ बसेको पाइयो। यसलाई कसरी हेर्न सकिन्छ?
अब त्यो पहिलेदेखि मिलाएर I don't think संयोग हो।
यो संजोग हो?
मेरो विचारमा यो पूर्व कार्यक्रम निश्चित भएको हुनुपर्छ है, मेरो शङ्का। किनभनेदेखि बालेन शाहको प्रोग्राम पनि पहिलेदेखि सुनेको थिएँ मैले। अब पारस शाहले नर्मली चाहिँ नि त्यो सुनेपछि उनी त्यो ठाउँमा चाहिँ सायद जाँदैन थियो होला, तर यो हेर्दाखेरि चाहिँ नि सुनियोजित जस्तो मलाई कता कता सङ्केत चाहिँ हुन्छ, अब पक्का त भन्न सक्दिनँ। तर पारस शाह त्यही होटलमा, बालेन शाह त्यही होटलमा, रवि लामिछाने त्यही होटलमा गर्दाखेरि त कता कता चाहिँ नि सङ्केत चाहिँ आउँछ भयो, सङ्केत आउँछ।
त्यही होटलमा।
यस्तो मैले खराब भने होइन, पारस शाह नेपाली नागरिक हुन्, उन त्यहाँ छन्, तर राज परिवारको हुन्, I agree. तर त्यहाँ अहिले आज ज्ञानेन्द्र शाहसँग अब डक्टर हाम्रो चाहिँ नि केसीजीले भेट्नुभयो, सुरेनजीले भेट्नु भएको छ। त्यो कुनै सुरेनजी राजाबाद त भएन, राजाबाई त भएन नि, भेट्न पाइन्छ। राजालाई भेट, एक्स राजा भनौँ, राजालाई भेट्न के आपत्ति छ? त्यसले बालेन शाहले पनि त्यहाँ पारस शाहसँग हेलो हाई गरेर भेटघाट गरेको कुनै आपत्ति छैन। तर अगर यो सुनियोजित हो भनेदेखि तब मलाई आपत्ति छैन, तर ए हे हो र भने त्यो चाहिँ के त्यो
तर रवि बालेन शाहले राज संस्थालाई पनि कोही स्पेस दिन्छन् भन्ने चर्चा त छ नि त डाक्टर साहब, फेरि
होइन, त्यो त राज संस्थाले स्पेस दिँदा मैले पनि हामी सबै भन्दैछौँ।
अभिभावकको रूपमा।
आज आम नेपाली नागरिक जेन्युन राष्ट्रको विचार गर्ने नागरिक यो कुनै पार्टीसँग आबद्ध छैन, तिनलाई सोध्नुहोस् कि राजालाई स्पेस दिने हो भने हो भन्छ, डेफिनेट हो भन्छ, कोही डाउटै छैन। त्यसले रविले भन्नु, बालनले भन्नु अचम्म कुरा चाहिँ हामीले नै भन्दैछौँ, हो बेला आएको छ दिने पक्कै पनि। तर यो भेटघाट चाहिँ नि मलाई चाहिँ लाग्छ संयोग चाहिँ नि होइन, तर त्यसले आपत्ति पनि केही छैन। किनभनेदेखि किन भेट्न नपाउने, स्योर पाइन्छ। उनले प्लानै गरेर भेटेको भए पनि हामी कुनै तपाईँलाई मलाई के आपत्ति भयो? कुनै प्रब्लम छैन। यो कुनै राजालाई सिंहासनमा फर्काउने कुरा होइन यो, आज त्यो कसै पनि गर्न सक्दैन। सो अब जस्तो सुरेन्द्र केसी राजालाई भेट्नुभयो नागार्जुनमा, हो कहाँ भेट्यो, ओहो को कत्रो हो होला म चाहिँ त्यो करिब एक वर्ष अगाडि त हो नि,
हो, राजावादी नै भयो डाक्टर सुरेन्द्र केसी भन्यो।
कत्रो ऊ भयो, कत्रो चाहिँ पनि भेट्न पाइन्छ नि बाबा। किन प्रचण्डले भेटेका छन्, के आपत्ति छ? स्वर हामी भेट्छौँ, किन भेट्ने? म भेट्दिनँ, किन मैले पहिले भनेको छु नि, मैले पहिले एकचोटि के भनेको छु भनेदेखि यो अब त्यो माओवादीको टाइम थियो, हामी नागरिक समाजमा थियौँ, हामी दुई तिनचोटि बिन्ती पत्र लिएर राजढोकामा पुगेका थियौँ कि नि राजाले सुझाव सल्लाह दिनुको लागि हामी शान्ति र विकासको लागि नागरिक समाज हामी त्यहाँ गएका थियौँ। तिनैचोटि राजाले हाम्रो खास के सुन्दा पनि सुनेन, हाम्रो पत्र पनि खासै बुझिएन, आखिरमा गएर एउटा बुझाएर पठाइदियौँ। अनि मैले त्यो बेलामा के भनेको थिएँ भनेदेखि आज यो ढोकामा ज्ञानेन्द्रलाई भेट्न म आएको थिएँ, कुनै दिन यस्तो आउला जब ज्ञानेन्द्रले मलाई भेट्न खोज्छन् म भेट्ने छैन भनेर म त्यो प्रतिज्ञा गरेको छु, त्यो म भेट्दिनँ, तर अरूले भेट्छ भने खुसी आम। तर मैले त्यो भन्दैमा म अगेन्स्ट राज संस्थामा छैन, त्यो दिन बेलामा ज्ञानेन्द्रसँग म भेट्दिनँ भनेको हुन्थ्यो, त्यो पक्का कुरा। त्यो भन्दैमा म आज एन्टी राज संस्था त म होइन, म त भन्छु स्पेस दिने बेला भएको छ। त्यसैले बालेन शाह या रवि त्यही होटलमा छन्, सुनियोजित हिसाबले गएको छ भनेदेखि मैले अलिकति किन हो भने जस्तो लाग्छ, तर आपत्ति छैन, गरौँ खुसी आम, खुले आम गरौँ, खुसी साथ गरौँ, लुकाउने कुरै छैन।
हो डाक्टर साहब, अब बालेन शाहसँग झापा 5मा लड्ने भनेको एमाले अध्यक्ष केपी शर्मा ओली। केपी शर्मा ओली त अब गाली गलौजमै उत्राउनु भएको छ। लुसिफरहरू नचिन्ने नोट लिएर मसँग चुनाव लड्ने भनेर आउँदैछन् भन्नुभएको छ। विध्वंस चाहिँ मचाउनेहरूले मसँग चुनाव लड्दैछन् पनि भन्नुभएको छ। र उहाँ पनि आज झापा जाँदै हुनुहुन्छ र भोलि मनोनयन दर्ताको समय हो डाक्टर साहब। एमाले अध्यक्ष पनि आज झापा 5मा जाँदै हुनुहुन्छ र निर्वाचनको तयारीका बारेमा जानकारी लिने कार्यक्रम पनि छ क्यारे। यो अवस्थामा केपी शर्मा ओलीलाई कुन रूपमा हेर्नुहुन्छ यहाँले?
ओलीजीको चाहिँ नि, ओलीजीको होइन, बालनसँग लड्ने, बालन उहाँसँग लड्न गएको छ, उहाँको क्षेत्र त्यही हो नि त।
बालेनसँग लड्ने केपी शर्मा ओली
सो ओलीको क्षेत्र त्यही हो, बालन त्यहाँ लड्न गएको छ, ठिक छ। तर ओलीजीले आफ्नो कदलाई यति तल झार्न हुँदैन थियो। तीनचोटि प्रधानमन्त्री भएको मान्छे भएको इलेक्सन आएको छ, तपाईँ लड्न जानु भएको छ, त्यो गाली गलोज किन? आफूले के के गर्नुभयो जनताले त्यो देखाउनुहोस् न। तपाईँ तीनचोटि प्रधानमन्त्री हुनुभयो, झापामा त्यो भ्यू टावर बाहेक अरू तपाईँ झापा एरियामा के गर्नुभयो? भ्यू टावर बनाएको बाहेक तपाईँ राष्ट्रको लागि के गर्नुभयो त्यो बताउनुहोस् न। जनताले त्यसमा मन जित्नुहोस् न त। त्यहाँ गएर बालन शाहलाई गाली गलौज गरेर या हर्क साम्पाङलाई गाली गलौज गरेर त त्यो त केही मतलबै छैन। आखिरमा तपाईँको साथमा हेर्नु, लड्न आएको थियो बालन शाह, बालन शाहको क्रेज डेफिनेटली सबैको मनमा बालन शाहको क्रेज छ हो, म मान्दछु त्यो क्रेज सामाजिक सञ्जालबाट आएको क्रेज हो, त्यो चाहिँ नि ग्राउन्ड रियालिटीमा परिवर्तन नहुनु पनि सक्छ, त्यो पक्का छ। त्यो भन्दैमा तपाईँले मै हुँ, मेरो क्षेत्रमा कसले मलाई छुन्छ भने त्यो फुइँ पनि नगर्नुहोस्। गाली गलौज उत्रिन पर्दैन। तपाईँले आफ्नो गरे काम देखाइदिनुहोस्, यति काम मैले राष्ट्रको लागि गरेँ भनेदेखि त्यही हो तपाईँको काम। तर गाली गलौजमा किन उत्रिनु त्यो किन भने यसो मतलब त्यो जसले जो डराएको छ ऊ गाली गरेर उत्रिन्छ, जो डराएको छ ऊ गाली गलौजमा उत्रिन्छ, जो डराएको छैन ऊ उत्रिँदैन।
तर उहाँ उत्रिराख्नु भएको छ डाक्टर साहब, लुसिफर भन्नुभएको छ बालेन शाहलाई।
एक्जाम्पल तपाईँलाई
तर बालेन शाहले मुखै खोलेका छैनन्, गाली गलोज पनि गरेका छैनन्, त्यस्तो केही भनेका पनि छैनन्। तर एमाले अध्यक्ष भने बालेन शाहलाई लुसिफर नचिन्ने नोट लिएर झापा जाँदैछन् भन्नुभएको छ, विध्वंस मचाउनेहरू मसँग चुनाव लड्ने भन्दैछन्, तिनीहरू हार्छन् भन्दै हुनुहुन्छ।
त्यो नचाहिने काम, त्यस्तो कुरा गर्नु पनि हुँदैन। र बालन शाहलाई त्यो सब आरोप लाउनु पनि काम छैन कि त्यो सबै आरोप चाहिँ नि यो सत्य होइन, त्यो चाहिँ यस्तो आरोप लाउनु पनि काम छैन। एट the same time शक्तिशाली मान्छेले वास्तै गर्दैन, आफू लड्छ। एक्जाम्पल दिउँ, बिपी बाबु, बिपी कोइराला मृत्युदण्ड उनको सामने थियो, उनले राजालाई एक दिन पनि गाली गरेनन्, एक दिन गाली गरेन। मै चाहिँ नि जाँदाखेरि पनि, म उनको डक्टर थिएँ, म जाँदाखेरि पनि बिपी बाबु मलाई के भन्नुहुन्छ भनेदेखि राजाले one day the king will come to know I was his greatest friend, माने उहाँले पनि एक दिन गाली गरेन। महात्मा गान्धीले बेलायतसँग त्यसै लडे त उहाँले के भन्नुभयो, I want them to go as friends, as friend. गाली गलोज केही छैन। ठुला नेताहरूले गाली गर्दैनन्। तीन तीनचोटि प्रधानमन्त्री भएकाले यस्तो तल्लो स्तरमा उत्रेर गाली गलोज गर्दैन कसलाई पनि। उनीहरू चाहिँ नि आफ्नो स्टेटसमा बस्छन्, स्ट्यान्डमा बस्छन्, अनि मान्छेले इज्जत गर्छन्, कदर गर्छन्, सायद भोट पनि दिएलान्। अहिले जाँदाखेरि थत्तरिका यस्तो गाली गलोज उत्रिने यसले कहीँ प्रधानमन्त्री हाँक्न सक्छ, ए यसलाई भोट नदिउँ। सो ओलीले आफ्नो अगेन्स्टमा आफ्नै नेगेटिभ भोट ल्याइसक्यो, किन त्यस्तो बेकुफी पनि किन गर्नु? माने अहिले उसले गाली गलौज गरेर मेरो विचारमा बालनको भोट काट्दैन, आफ्नै भोट काट्छ। अलि बुद्धि भएका, अलिकति पढेलेखेका व्यक्तिहरू, बुद्धि भएका व्यक्तिहरूले चाहिँ भन्छ के गरे यो पनि केही ठुलो नेताले गर्ने कुरा हो, त्यत यसलाई भोट दिनुहुन्न। सो उसले बालनको भोट काट्दैन, आफ्नै भोट काट्छ उसको। ओलीलाई त्यो म सुझाव दिन्छु, नचाहिने काम नगर्नुहोस् ओलीजी, तपाईँ किन आफ्नै स्तर घटाउनुहुन्छ, आफ्नै हातले खुट्टा काट्दै हुनुहुन्छ किन?
ओली एमाले अध्यक्षको लागि चाहिँ डाक्टर साहबको सुझाव चाहिँ के हो त? उहाँ जो बालेन शाहसँग चुनाव लड्दै हुनुहुन्छ,
ओली पहिले कुरा त ओलीजीलाई तपाईँले चाहिँ सन्यास लिन पर्थ्यो धेरै पहिले। तपाईँले गर्नसम्म अन्याय र अत्याचार गरिसक्नु भएको छ। तपाईँ सरकारमा प्राइम मिनिस्टर हुनुहुन्थ्यो, त्यहाँ जे अत्याचार भयो हालसाल पहिलेको कुरै नगरौँ, तपाईँले कतिवटा सपना देखाउनु भयो, के गर्नुभयो, सुखी नेपाली समृद्ध नेपाल, कहीँ त्यो ल्याउनु पनि सक्नु भएन, केही पनि गर्नु भएन। तर पछि लास्टमा गएर जहाँ तपाईँ भाग्न पर्यो त्यो आन्दोलनमा त कुरा गरौँ न। तपाईँ प्रधानमन्त्री जिम्मा लिनु पर्दैन, तपाईँ जिम्मा लिनु भएन। तपाईँ चाहिँ हरेक बोलीमा चाहिँ नि एन्टी थियो, मलाई कसले छुन सक्छ त्यो घमण्ड थियो, त्यो सुहाउँदैन। त्यसले तपाईँको अहिले तपाईँले अहिले इलेक्सन लड्न नपर्ने थियो, तपाईँले एमालेकै इलेक्सनमै लड्न नपर्ने थियो। खुसुको चाहिँ तपाईँले ईश्वर पोखरेललाई दिन पर्थ्यो, आफू चाहिँ नि संरक्षक भएर बस्नु पर्थ्यो। किनभने तपाईँले ज्यादती गर्नुभएको छ मुलुकमाथि, बच्चाहरूमाथि गर्नुभएको छ, धन सम्पत्तिमाथि गर्नुभएको छ, तपाईँ जिम्मा लिनै पर्छ। पुलिसले गर्यो होला, एपिएफले गर्यो होला, त जिम्मा तपाईँको थियो। त्यसै चाहिँ नि यो त तपाईँले अहिले इलेक्सन लड्नै नपर्ने इलेक्सन थियो, लड्नै नपर्ने थियो। लड्न इनफ्याक्ट म त भन्छु फास्ट ट्र्याकबाट तपाईँलाई दोषी ठहराएर तपाईँलाई वञ्चित गर्नुपर्छ इलेक्सन लड्नुको लागि। यो त्यो भनेको थियो पहिलेदेखि नै तपाईँलाई वञ्चित। अब उपरान्त एमालेको अध्यक्षले चाहिँ नि अब कुनै चुनाव लड्न पाउँदैन, त्योसम्म हुनपर्ने थियो जेनजीको आन्दोलनबाट। त तपाईँ त्यो सबै फुत्की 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 हिँड्नुभयो, किनभने तपाईँलाई अरू दलको समर्थन हो। आगे त्यही चाहिँ त्यही गनाएका नेताहरूको समर्थन हुने, देउवाको पनि प्रचण्ड सबै समर्थन पाउनुभयो, सुशीला कार्कीले 7 दिन, त्यही मात्रै कुरा।
तर तपाईँ अहिले लड्नै नहुने थियो, लड्न नपर्ने थियो, एमालेको अध्यक्ष तपाईँ हुनु नपर्ने थियो, त तपाईँको लोभ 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 लालचाले आउनु भएको छ। अब त्यहाँ गएपछि तपाईँ जित्नुभयो भने त ठिक हो, तर म चाहन्छु कि तपाईँ हार्नुहोस्, हराउनुहोस् तपाईँलाई, चाहे बालनले होस् चाहे हारका साम्पाङको ग्रुप होस्, म चाहन्छु जेन्युनली राष्ट्रको लागि तपाईँले हराउनै पर्छ, किनभने तपाईँ आफै छोड्नुपर्ने व्यक्ति त्यहाँ बस्दिनु भएको छ, तपाईँलाई हराउनै पर्छ ओलीजी। र तपाईँको कद हेर्दाखेरि धेरै तल्लो स्तरको कद रहेछ, त्यो चाहिँ तपाईँ पनि अब विचार गर्नुहोस्। मेरो भनाइ मान्नु छ भने विथड्र गर्नुहोस्, विथड्र गरिदिनुहोस्,
त छैन होला डाक्टर साहब, एमाले भित्र अचम्मको रोचक दृश्य देखिएको छ। एमाले उम्मेदवार टुङ्गाउने विषयमा जुन बैठक बस्यो डाक्टर साहब, रातको 11 बजेको थियो। अब भावी प्रधानमन्त्री एमाले केपी शर्मा ओलीलाई अगाडि सारेको छ। एमालेमा चाहिँ केपी शर्मा ओलीलाई गाली गर्ने, फरक मत राख्ने नेताहरूलाई टिकटै पाएनन्, जस्तो ईश्वर पोखरेलले टिकट पाएनन्, योगेश भट्टराईले टिकट पाएनन्, डाक्टर सुरेन्द्र पाण्डेले टिकट पाएनन्।
पाएनन्।
जो जो केपी शर्मा ओलीसँग अलिकति फरक विचार राखेका थिए यी सबैले टिकट पाएनन् डाक्टर साहब। एमाले भित्र अहिले अन्तर्विरोध भइरहेको छ।
त्यसैले
अब एमालेको गोजीबाट, कोटको गोजीबाट चाहिँ टिकट बाँडिएको छ।
हो
एमाले अध्यक्षले टुङ्ग्याउने भनेर खाली ठाउँ राखिएको छ। यो अवस्थादेखि नै एमालेको उम्मेदवार टुङ्गाउने विषयमा पनि यसलाई कसरी हेर्नुहुन्छ?
यो त स्टालिन हो, यो देव ओली होइन, स्टालिन। यो त एकदम स्टालिन स्टाइलमा गएको छ। यो त माने हद पुगेको डिक्टेटरसिप चलिसकेको छ। माने बिचराको ईश्वर पोखरेललाई, सुरेन्द्र पाण्डेलाई, योगेश भट्टराईलाई सिट नदिनु, यो त भीमरावलाई पनि सिट नदिए जस्तो भयो नि यो त।
हो,
तर कस्तो कस्तो अनर्थको व्यक्ति रहेछ यो ओली भने जन्तु जुन छ नि, यो मैले बुझ्नु छैन यो को हो के हो यो। माने के जनताले उसलाई गेट आउट भनिसक्यो, युवाहरूले गेट आउटमा भगाइ नै सके, त्यही पनि यो मान्छे नि मै लड्छु भन्छ। म त भन्छु ओलीजी तपाईँलाई त एनी how कि तपाईँ हट्नुहोस् अहिले नै, न तपाईँलाई त यसरी हराउनु पर्छ यिनीहरूले। बालेन शाहलाई म त्यो हिसाबले म त भन्छु कि बालन लगाऊ तिम्रो सबै शक्ति, यो जन्तुलाई हटाउन, यो बिखालु वृक्ष भइसकेको छ, यो बिखालु वृक्षलाई चाहिँ नि हटाऊ, अब हुँदैन। एमाले जस्तो पार्टीले पनि समर्थन गर्दै गयो, ओली जति ज्यादती गर्छ पार्टीभित्रै त्यति समर्थन गर्दै गएको छ भनेदेखि यो एमाले पनि कुहिएको पार्टी रहेछ, विषालु पार्टी रहेछ, यसलाई पनि भोट हाल्नु हुँदैन। सो अब म भन्छु एमालेलाई पनि भोट नहाल्नु कसैले, र ओलीलाई पनि कम्प्लिटली हराउनै पर्छ। र त्यसको लागि चाहिँ नि म बालेन शाहलाई क्यान्डिडेट उही देखाएको छ अहिले, सबै समर्थन शुभकामना बालेन शाहलाई दिन्छु।
त्यो त अचम्मको दृश्य क्या डाक्टर साहब। एमाले अध्यक्षले आफ्नो चाहिँ गोजीको चाहिँ टिकट जस्तो गरी, अब त्यहाँ के तपाईँ डाक्टर साहबले हेर्नु भएको छैन, एमाले उम्मेदवार टुङ्गाउँदाखेरिमा चाहिँ एमाले अध्यक्षले टुङ्ग्याउने, अब बाँकी जहाँ जहाँ छ नि डाक्टर साहब, अब त्यो भनेको चाहिँ अब त्यसमा सायद पैसाको कुरा पनि होला अथवा अर्को उम्मेदवारको कुरा होला अथवा मसँग हात जोडेर आउँछ भनेर होला, एमाले अध्यक्षले टुङ्ग्याउने भनेर लेखिएको छ। अब ईश्वर पोखरेल, योगेश भट्टराई, डाक्टर सुरेन्द्र पाण्डे लगायतका ओलीसँग फरक विचार राखेका नेताहरूलाई पाखा जसरी लगाइएको छ, यो कस्तो खालको चाहिँ सन्देश हो एमाले?
या यसो हेर्नुहोस् न कस्तो अचम्म, मुलुकमा हाम्रो नेपालमा साँच्ची नै रात गयो अग्राख पलायो भन्ने कुरा प्रत्यक्ष हुँदछ। त्यसले मैले के अब एक दिन म एउटा कुरा भनेको हुन्छु, अस्ति मात्र मैले के भनेँ भने बालेन शाह तिमी हिम्मत त गऱ्यौ, ओली चाहिँ टक्कर खान त गयो, तर ओली हो बाबा, विद्या भण्डारी गइन् टक्कर चकनाचुर भइन्, ईश्वर पोखरेल गयो चकनाचुर भए, है तिम्रो पनि होस गर, आखिर तिम्रो पनि बालेन शाह उसँग लड्दै थियो ओलीसँग भनेको थिएँ मैले। तर यो बिचमा यो 4-5 दिनको बिचमा ओलीको रवैया हेर्नुहोस्, अहिलेको टिकट बाँड्ने कुरा, यो गाली गलौजको कुरा, त्यो भन्ने बिच त मैले भन्नु पऱ्यो यो हो शक्तिशाली थियो होला ओली, त यो सबै हेरेपछि त मैले यो त अधर्म कुरा भइरहेको छ।
हो
सो उसलाई त हराउनै पऱ्यो नि त, हराउनु मात्रै होइन, मैले जुन बालेन बी केयरफुल, त्यो मान्छे अजिङ्गर हो, टक्कर खान जाँदाखेरि होस गर मैले भनेको थिएँ।
हो भन्नुभएको डाक्टर साहब।
तर आज भन्दाखेरि त अजिङ्गर त के छ नि, त्यो कस्तो अजिङ्गर रहेछ भनेदेखि अब त मुलुकले राख्नै नहुने अजिङ्गर रहेछ, त्यो त मुलुकले पदमा पुर्याउनै नहुने अजिङ्गर रहेछ।
हो,
त्यसले अब बालेन शाहलाई डर, मैले अस्ति पनि डराउनु पर्यो सङ्केत दिएको थिएँ कि बालन तिमी डराउनु पर्थ्यो, विद्या भण्डारीले खतम पार्यो, ईश्वर पौडेलले खतम पार्यो, भीम रावलले खतम पार्यो, माधव नेपालले खतम पार्यो, उसले हाम्रो झलनाथ खनालले खतम पार्यो, तिमीलाई पनि बाँकी राख्दैन भनेर भनेको थिएँ, गोमन हो यो। त अहिले हेर्दाखेरि त यो सबै करतुत अहिलेको हेर्दाखेरि त झन्झन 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 यो मान्छे डुब्यो। जति अन्याय गर्दै गयो नि, पार्टीभित्र होस् या पार्टी बाहिर होस्, राष्ट्रको भित्र होस् या राष्ट्रको यता माने भित्रमा यताउति होस्, तब त्यो व्यक्ति कमजोर हुँदो रहेछ।
त्यो अर्थमा अहिले गाली गलौज सुन्नु उनको तर्फबाट, यो पार्टीभित्र यो हेर्नु त ओली कमजोर भएछन्। अब उनीसँग टक्कर खानलाई त्यति गाह्रो नहोला कि भने बालनलाई अब आफ्नो अब त 3-4 दिनमै मैले चेन्ज
मानसिकता पनि कमजोर देखिएको छ नि एमाले देख्नु डाक्टर साहब।
अहिले हेर्दाखेरि त आजको सबै अस्तिसम्म मैले बालनलाई म सङ्केत दिएको थिएँ टक्कर खान गएको छु, तिमी होस गर भनेको थिएँ। त आज म भन्छु ओलीको गाली गरोस्, अहिलेको रवैया हेर्दाखेरि त ऊ त धेरै कमजोर भइसकेको छ। त्यसो हो भने त जो बालन पेल त्यसलाई, अब त भन्छु पेल। सी त्यसैले म भन्छु मान्छे भन्छन् ओहो सुन्दरमणिले अस्ति मात्रै उसले त्यस्तो भन्थ्यो, आज त यो भन्छ, अब म के गरौँ, म मेरो चेन्ज भयो र ओली चेन्ज भएको हो।
हो
अब यो 3 दिन यता हेर्नु त कतिसम्म कुरा पुगिसक्यो। अब यसो गाली गलौज गर्नु अस्तिसम्म त्यो कुरा थिएन, यस्तै पकेटबाट टिकट इन्डिया नदिनु या दिनु अस्तिसम्म त्यो कुरा थिएन। अब अहिले आयो त त्यो हाम्रो परिवर्तन भयो, हाम्रो विचार परिवर्तन भयो। त्यो मेरो भनाइ अब नडराइकन पेल, अस्ति के भन्छ टक्कर खान नजाऊ है, टक्कर खान जाऊ त होस् गर। आज भन्छु होइन, कमजोर छ पेल, यही बेला हो पेल्ने
हजुर डाक्टर साहब, यो डिक्टेटरसिप चाहिँ बडो मौलायो क्या नेपालको राजनीतिमा। जो अध्यक्ष छ उसले उम्मेदवार चाहिँ टिकट जुन दिने कुरा छ नि त्यो गोजीको बनाइयो डाक्टर साहब। अध्यक्षले जे मन लाग्यो त्यसलाई त्यही गर्ने। काङ्ग्रेसभित्र पहिला बढी चर्को आलोचनाको विषय के थियो भने दाजुले टिकट बाँड्ने, भाउजूले पैसा बुझ्ने भन्ने थियो।
हो बाबुजी हो।
काङ्ग्रेसभित्र त्यो थियो डाक्टर साहब। आरजु राणाले पैसा लिने, शेरबहादुर देउवाले टिकट बाँड्ने, आफूले जसलाई मन लाग्छ टिकट दिने।
हो
अब हरेक पार्टीभित्र अध्यक्षको हातमा टिकट भयो डाक्टर साहब। अध्यक्षले जसलाई चाह्यो त्यसलाई टिकट दिने, नचाहने प्रचण्डको पनि त्यही छ।
प्रचण्ड पनि त्यही छ अहिले, त्यही छ अहिले।
यो जुन खालको संस्कार भयो नेपाली राजनीतिमा, पार्टी अध्यक्षले जे मन लाग्यो त्यही गर्न पाउने, टिकट पनि उसकै गोजीमा हुने, उसले जसलाई मन लाग्यो उसलाई टिकट दिन पाउने। एउटा लोकतान्त्रिक पार्टीभित्र कर्मठ काम गरेका कार्यकर्ता पनि हुन्छन् डाक्टर साहब। अहिले यहाँ पैसाको भरमा व्यवसायहरूको रजगज जुन पार्टीभित्र भइराखेको छ नि डाक्टर साहब, यसको कारण पनि यही होला। यो गोजीमै अध्यक्षको हातमा टिकट जुन बनिराखेको छ नेपालको राजनीतिमा, यसलाई कसरी हेर्ने
यो त त्यसैले मैले भनेको थिएँ नि, यो सिस्टम नै हुँदैन। यो खालको जो संसदीय व्यवस्था नि यसमा यस्तै नै हुने हो। त्यसैले यसै त हामी डुबेका हुने त। यो आफ्नो आसेपासे टिकट दिने कुरा आज मात्र होइन, वर्षौँदेखि यो कुरा हो नि त्यो त, वर्षौँदेखि ओ पैसा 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 मेनली पैसा हो, पैसाको चाकरी हो यो, पैसाकै चाहिँ नि हो मेनली, र आसेपासे यति मात्रै हो।
हो? त्यसको लागि चाकडी गर्नु पर्यो नेताको, ओलीको चाकडी गर्नु पर्यो एमालेभित्र।
सही त्यसै संसदीय व्यवस्था चल्दै चल्दै नेपालको लागि यसले हामीलाई डुबाएको छ। म त बार बार भनेको छु, बाबा कार्यकारीतिर जाउँ, जेनजीले पनि त्यही भनेका थिए। त अनफर्चुनेटली हामी र यो हामी यसबाट मुक्ति हुनै सक्दैनौँ जबसम्म यो सिस्टम चल्छ, यही नै व्यवहार चल्छ।
यो व्यवस्थाको परिणाम हो डाक्टर साहब यो।
एब्सोल्युटली व्यवस्थामा भएका कुहिएका नेताहरूको परिणाम हो यो। आज इन्डियामा पनि अलिकति आसेपासे त हुन्छ, त्यहाँ पनि अलिकति पैसा चलखेल त हुन्छ, अमेरिकामा पनि हुन्छ, बेलायतमा पनि हुन्छ, तर यस्तो खुलेआम नङ्गा नाच चाहिँ हुँदैन। यहाँ त नङ्गा नाच छ, ताण्डव, यसमा ताण्डव सबै नेताहरूले यी राक्षसी नेताहरू त ताण्डव मचाएका छन्, ताण्डव मचाएका छन्।
त्यही त डाक्टर साहब, टिकट भन्ने कुरा त कामको आधारमा जो पार्टीभित्र काम गरेका स्थानीय तहका नेताहरू उनीहरूको चाहिँ योग्यताको आधारमा टिकट दिनुपर्ने हो नि त। आज टिकट चाहिँ के भइरहेको छ भने पैसाको लागि अथवा आफू निकटका मान्छेहरूको लागि, आफूलाई कसले बढी चाकडी गरे भन्नेकाहरूका लागि भइरहेको छ नि। यसलाई कुन रूपमा हेर्नु डाक्टर साहब?
अन्त के टाढ जाने? रवि लामिछानेले बालेन शाहलाई खुसुको भित्र पसाए, बालेन शाहले राजसभाको लागि के काम गरेको छ? नथिङ, नथिङ।
हो, बालेन साहब राष्ट्रसभाको वरिष्ठ नेता
अमृत, अच्छा अमरीश चौधरीले हो के भने उसको नाम सिंहले, उसले के काम गरेको छ?
अमरेश कुमार सिंह,
अब उसको नाम अनुसार चट्ट उसले पनि लिदियो। त्यहाँ काम गरेको मान्छे त्यसरी काम गरे, यतिसम्म 21 वर्ष जिताए उनी। अब त्यो अर्को त्यो बब्लु के भने ऊ पनि त्यहाँ पस्छ
बबलु गुप्ता पनि, सुदन गुरुङ पनि राष्ट्रसभामा डाक्टर साहब।
बस। पनि यिनीहरू कसले राष्ट्रमा अब सबैले चाहिँ नि रवि लामिछानेको ऊ भयो पाएका छन् सर, तर त्यहाँ काम गर्ने मान्छेहरू छन् नि जसले भोट गराई गराई जिताई जिताइकन ल्याएका थिए, तिनी त बिस्तारै खसिँदै गए नि त। अब अगाडि त यिनीहरू छ सबै। हिजोमैदेखि त्यो फोटोमा त्यो घन्टी बजाउँदाखेरिकोदेखि बालन र उसो यहाँ छ, बिचरा त्यो अर्को चाहिँ जुन साथ अर्ज्याल हो कि कुन चाहिँ त्यहाँ बगलमा छ, ऊ चाहिँ खुसुक्क बसेको छ।
हो,
अब माने उनी खुम्चे, सोधै खुम्चिया छन्। अब अमरीश सिंह आएको छ, बब्लु आएको छ, सुदन गुरुङ आएको छ, बालन शाह पसेका छन्।
छ, सुदन गुरुङ आएको छन्।
सो रासपाको पनि हालत त त्यही नै हो। त्यसै गरेर त्यसै नि यो संस्कार जाँदैन, हाम्रो जो मुलुकमा जाँदैन, सिस्टम नै फेर्न पर्छ, अरू उपाय नै छैन। मुलुकलाई बचाउने हो भने सबै दृष्टिकोणबाट मुलुक बचाउनु भने हामी कार्यक्रममै जानुपर्छ।
डाक्टर साहब, काम र योगदानको भन्दा पनि भाइरल अनुहारहरू राजनीतिमा आइराखेका छन् डाक्टर साहब, यसलाई कसरी हेर्नुहुन्छ?
त्यही त गुन्डागर्दीको पनि लिएका छन्, पैसावालालाई पनि लिएका छन्, ठुला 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 छोराछोरी पनि लिएका छन्। अस्ति समानुपातिमा के गरेका छन् त? झन्डै हरेक पार्टीले त्यही गरेको छ। सो it's overall चाहिँ नि यसलाई के दृष्टिले हेर्ने, यो ठिक भएन भनेर मात्र हुँदैन। त ठिक भएन त भन्नु त उपाय के त? कार्यकारीमा जाने हामीले त गर्नै पर्यो नि।
भनेपछि व्यवस्थाकै परिणाम हो यो।
अब खालि यो भएन त्यो भएन त्यो भन्नुभन्दा त गर्ने के त? यो सबै एउटा एउटा औषधि गर्दा हुँदैन। अब एमालेमा त्यो बाद एमालेको औषधि गरेर काम छैन, उसले माओवादीले गर्छ, उसले मात्रै औषधि गर्नु, उसले कङ्ग्रेसले गर्छ। नै, सिस्टम चेन्ज गरौँ। एउटै बमबाट सबै चेन्ज हुन्छ भनेदेखि त that is better नि। हामीले सोच्नु
त्यही त डाक्टर साहब, एकदमै दुःख लाग्दो कुरा के छ भने यो उम्मेदवारको बाँडफाँडमा अब एमाले भित्र काम गर्ने पनि कर्मठ कार्यकर्ता होलान्, नेता होलान्, काङ्ग्रेसभित्र होलान्। अहिले सामाजिक सञ्जालमा भाउजूको टिकट पसल बन्द छ भनेर आर्जूको फोटो राखेर त्यो खालका दृश्यहरू पनि आइरहेका छन्। एमाले भित्र टिकट काम गरेका नेताहरूले टिकट नपाएर काङ्ग्रेसमा भर्खरै छोडेका एकल सिफारिसमा काङ्ग्रेसमा परेका नेता काङ्ग्रेस छोडेर यता आउन साथ एमाले टिकट दिएको छ। एउटा कडुडिया भन्ने एउटा नेता छन्, वीरेन्द्र कुमार कडुडिया, व्यवसायी पनि हुनुहुने। अब यो टिकटको अवस्थामा चाहिँ यो खालको जुन हरकत देखिएको छ नि डाक्टर साहब, यसको नजिर के हो?
त्यसैले त यो सबै भएको छ पैसाको। यो संसदीय व्यवस्था भनेको पैसाको, धनको, काला धनको, भ्रष्टाचारको धनको अखडा हो। त्यसबाट त्यहाँ पुग्नको लागि त्यही धन चाहिएको छ, त्यही नम्बर 2 धन, काला धन, भ्रष्टाचार धन चाहिएको छ, गुन्डागर्दी चाहिएको छ त्यहाँ पुग्नुको लागि। पुगेपछि त्यो पैसा उठाउनुलाई फेरि त्यही कुरा गर्नु, त्यो विशेष सर्कल भइसक्यो। भ्रष्ट संसदीय व्यवस्था, भ्रष्टाचार, भ्रष्टाचार, संसदीय व्यवस्था, यो यो चाहिँ तोड्न पऱ्यो नि। अब हामीले हरेक इन्डिभिजुअल यो कुरा गरेर के गर्ने? The fact is यो छ, हामी कहाँ छ, यो भ्रष्टाचार छ, संसदीय व्यवस्था पनि छ। त के गर्ने भन्दाखेरि हटाऊ, दुइटाको चाहिँ कनेक्सन तोड, कनेक्सन काटिदेऊ।
हजुर, निकास त दिने भयो नि त डाक्टर साहब। बालेन शाह नै प्रधानमन्त्री भए पनि अथवा राजसभाले बहुमत ल्याए पनि निकास त हुने भएन त्यसो भए।
यसो नि राजसभाले बहुमत ल्याउनु सक्दैन, ल्याए पनि निकास हुँदैन। किनभनेदेखि आज कुनै पनि आखिर पहिले पनि कि कङ्ग्रेसले एकल राज्य गरे होइन र एमाले पनि मनमोहनको टाइममा एकल राज्य गरे होइन र मनमोहनको सिङ्गल गभर्मेन्ट पनि थियो नि त, जुन बेला चाहिँ गिरिजाले झारे नि, सबैको देखिसक्यौँ हामीले। जुडुवा सरकारहरू पनि काम लागेनन्, एकल सरकार काम लागेन, किनभने त्यहाँ सबैको पोइन्ट कहाँ छ? भ्रष्टाचारको पैसा। पैसा नभएका छैन त्यो चल्दैन। इलेक्सनमा 3 इलेक्सन अगाडि शशाङ्क कोइरालाले 6 करोड लाग्यो भनेका थिए, आज त्यो त 10 गुणा बढी भयो होला।
हो
त्यत्रो पैसाको चलखेल छ अहिले। अनिखेरि कसले जितेर आउनु सक्छ भन्नुहोस् त मलाई? त्यही म भन्छु, अहिले पनि त्यो भन्छु नि, बालेन शाहको यो अहिलेको शक्तिको पछाडि पैसा कहाँबाट आयो?
हो हो,
म सुरुमै त भनेँ नि, त्यो अब शङ्का त आउनु पर्छ नि बाबा, पैसा कहाँबाट आयो त?
चुनाव पद्धति महँगिलो खर्चिलो भयो डाक्टर साहब।
र फेरि के हाँसो कुरा के छ भने अब उसले चुनाव इलेक्सन कमिसनले योभन्दा बढ्ता खर्च गर्न पाइन्न अरे। त्यो कस्तो कस्तो के कुरा गरेको थियो? मैले त्यो पनि हुने कुरा हो। मान्छे 10 करोड खर्च गरेर चाहिँ मैले 10 लाख खर्च गरेर भनिन्छ, सोचेको तिमी चाहिँ के रेकर्ड छ? के पनि छैन नि। पैसा सब अन्डर ह्यान्ड हुन्थ्यो नि। तपाईँले इलेक्सनको राति अगाडि तपाईँले चाहिँ भोटमा लिनुको लागि पैसा रातभरि बाँडिन्छ, मैले देखेर आएको छु त्यो। मैले त्यो कुरा इलेक्सन अब्जर्भेसन कमिटीमा जाँदाखेरि मैले थाहा पाएको छु कि भोलिपल्टको चुनावको लागि अघिल्लो दिन रातभरि पैसा बाँडिएको छ। अब त्यो कहाँ रेकर्डमा कहाँ हुन्छ त्यो? इलेक्सनमा चाहिँ 10 लाख या 5 लाखभन्दा बढ्ता खर्च गर्न पाइन्न। तरिका कसले छकाएको त्यो?
डाक्टर साहब, गुन्डा ब्याकग्राउन्डका चक्रे मिलनलाई पनि एमाले गोर्खाको चाहिँ क्षेत्र नम्बर 1 मा चाहिँ चुनावको टिकट दिएको छ। यता योगेश भट्टराईले, सुरेन्द्र पाण्डेले टिकट पाएनन्, चक्रे मिलनले पाए।
पाएनन्।
कसरी हेर्ने?
जस्तो जस्तो नेता उस्तै आफ्नो कार्यकर्ता, उस्तै आफ्नो आसेपासे, उस्तै आफ्नो पार्टी। शुद्ध महात्मा गान्धीको पार्टी थियो एक जमानामा कङ्ग्रेस, त्यो कस्तो थियो। पछि गएर इन्दिरा गान्धीको कङ्ग्रेस भयो, त्यो कस्तो भयो। यो यहाँ पनि अब बिपी कोइरालाको पार्टी आज देउवाको पार्टी बनाएको छ भन्नु त फरक छैन। नेता कस्तो छ त्यसमा त धेरै भर पर्छ नि। गणेशमानले कुनैमा कन्ट्रोल गरे, भट्टराईजीले कन्ट्रोल गर्नुभयो, आज त देउवाले गर्दैछ। हेर्नुहोस् कति फरक छ। नैतिकता भनौँ, जेसुकै भनौँ, कति फरक छ नि त। त्यसैले यो जस्तो जस्तो एमालेको नेता उस्तै उसले टिकट बाँड्ने कुरा आउँछ। त्यसैले नि ओलीको अहिले त ओलीले त ट्रम्प जस्तै हो, के गर्छ नेक्स्ट टाइम थाहा हुँदैन। गाली गरौँ त ट्रम्पले कमसेकम पोजिटिभ,
एमाले अध्यक्ष सकिने बाटोमा एमालेलाई पनि सकाउने बाटोमा गइरहेका छन्।
एमाले आफैको शक्ति कता पारे।
एमाले के खाने जिताएर फेरि ओलीलाई पार्टीभित्र किन जिताएको मलाई भन्नु, गर्ने नहुने काम एमाले गर्यो। मैले कतिचोटि भनेको छु, हामीले ओलीलाई मात्रै दोषी भन्टाएको थियौँ, ओली र देउवा मात्रै दोषी भन्टाएको थियौँ, कङ्ग्रेस पनि होइन एमाले पनि होइन। त पछि हेर्दाखेरि त न कङ्ग्रेस देउवालाई कन्ट्रोल गर्न सक्यो न पार्टी ओलीलाई कन्ट्रोल गर्यो। यतिसम्म कि ओलीलाई त फेरि त्यही पार्टीले सिंहासनमा बसाइदियो बा। अनि हामीले भएन यो एमाले त्यतै कुहिया रहेछ, ओली जतै कुहिया रहेछ, अब यसलाई हराउनुपर्छ।
हजुर
अहिले पनि मेरो त्यही आइडिया छ, कङ्ग्रेसमा देउवालाई हराउनै पर्छ, तर कङ्ग्रेस पार्टी के के खत्तम भएको भने यसपालि कमसेकम कङ्ग्रेस पार्टी चाहिँ त्यो कलङ्कबाट चाहिँ बच्यो, त्यो कलङ्कबाट बच्यो।
डाक्टर साहब, अब काङ्ग्रेसकै कुरा गरौँ न त। काङ्ग्रेसभित्र अब घर झगडा भए पनि भान्सा चाहिँ एउटै बनाउने तयारी छ, झगडा भइराखेको छ, अब खाना चाहिँ एउटै भान्सामा खाउँ कि भन्ने कुरा भइराखेको छ कि। अब शेखर कोइराला पनि के भन्दैछन् भने अब जे भयो भयो, अब चाहिँ गगन थापालाई बरु सभापति नै स्वीकारौँ भन्ने मनसायको उनको मोड देखिन्छ। उनले हिजो पनि आफ्नो छुट्टै भेला राखे नेताहरूको। अब काङ्ग्रेसभित्र गगन थापाहरूले पनि लचकता देखाएका छन्। काङ्ग्रेसमा हामीले अब शेरबहादुर दाईलाई चाहिँ हामी संरक्षकको भूमिका दिन तयार छौँ, अब जे भयो भयो, हामी शेरबहादुर दाईलाई चाहिँ अभिभावक मान्छौँ उनले भनिराखेका छन्। तर देउवा भने फेरि यता निर्वाचन आयोगबाट असन्तुष्ट भएर निर्वाचन आयोगको फैसला यो दूषित मनसायबाट आयो भनेर सर्वोच्च जानुभएको छ मुद्दा लिएर। उहाँको लागि दुई विकल्प थिए, एउटा कानुनी लडाइँ लड्ने, एउटा चाहिँ गगन विश्वलाई चाहिँ सभापति स्वीकार्ने, आफू संरक्षक भएर बस्ने। तर उहाँ सर्वोच्चमै जानुभएको छ। यो काङ्ग्रेसको घर झगडालाई कसरी हेर्नु भएको छ डाक्टर साहब?
देउवा बुद्धिहीन विवेकहीन भएको हुनाले कङ्ग्रेसमा झगडा परेको। अब शेखर देखिहाल्नुभयो, उसले बुझिहाल्यो, यथार्थ त बुझ्यो शेखरले, तर निगाह गरेर बरु हामी गगनको चाहिँ लाई मानौँ भने त्यो उनले मान्ने मनाउने हो। चुनिसके शेखर, तिमी बाहिर पऱ्यौ, अब पार्टीको मेन ग्रुपले चुनिसक्यो गगन, तिमीले मान्दैमा या नमान्दैमा सूर्यलाई उदाओस् या नउदाओस् भन्दैमा सूर्य उदाउँछ भए, गगन थापा उदायो, तिम्रो बेकुफीले तिमी त भित्र पस्नु पाएनौ, त्यो सोचेको छ। त्यसले अहिले तिमीले हामी मानु भनेर त्यो भन्ने कामै छैन हो। बरु गगनले भनेको छ सम्मानजनक हिसाबले आउनुहोस् तपाईँहरू, हामी स्पेस दिन्छौँ, हामी दिन्छौँ, देउवालाई पनि संरक्षण दिन्छौँ, तर देउवालाई दिनु हुँदैन।
नो, संरक्षकको भूमिका दिन तयार छौँ।
मैले अहिलेको दिनमा चाहिँ देउवालाई अस्तिसम्म दिनुहुन्थ्यो, अब सुप्रिम कोर्टमा गइसकेपछि अब देउवालाई दिनु हुँदैन। देउवाको ग्रुपलाई अस्तिसम्म सुप्रिम कोर्ट नजाउन्जेलसम्म दिन पर्थ्यो, त्यो गुमायो, देउवाले गुमायो। अब देउवा सुप्रिम कोर्टमा गएपछि अब त्यो विकल्प उनलाई मेरो विचारमा बाटो बन्द हुनुपर्छ। अब उनलाई चाहिँ नि निष्कासन नै अपमानजनकै हुनुपर्छ, किन त्यो मान्छेले कामै त्यस्तो गरेको छ, त्यो त्यस्तै काम गरेको छ, बुद्धिहीन काम भएको छ। तर शेखरको चाहिँ भनाइ चाहिँ नि हो, त्यो यो सबै यो हामी मान्छौँ या मनाउँछौँ त्यो भन्नै पर्दैन। जाऊ गगन थापा मिल, सोझै मिल, त्यो चाहिँ आफूलाई जे पद दिन्छ त्यो पद स्वीकार गरेर कङ्ग्रेस भएर बस्छ। त्यति मात्र भन्छु कि आज बिपीको सिद्धान्त र गणेशमान र भट्टराईजीको सिद्धान्त मान्ने छ भने त्यो समूह भयो, अब तिमी होइन, अब तिमी त्यो चाहिँ होइन भने शेखरलाई अब म त्यही भन्छु। अब
त्यो काङ्ग्रेसभित्र चिरा चिरा देखियो कि डाक्टर साहब, कोही के कोही गगनलाई मान्छौँ कोही मान्दैनौँ भनेर नाराबाजी। काङ्ग्रेसको घर झगडाले चुनावमा चाहिँ कस्तो असर पार्ला?
असर पार्छ, असर पार्छ, किनभने अब त्यहाँ विश्वासघात हुन्छ, घात हुन्छ, यसले अर्कोले चाहिँ भोट काटिदिन्छ।
हो, गठबन्धन नगर्ने भन्ने कुरा गरेको छ फेरि।
यो के छ भने जसरी गणेशमानको टाइममा गणेशमानजीले हात्ती छाप लिएर जानुभयो नि, त्यो बेला कङ्ग्रेसले धेरै भोट काटिएको थियो। यहाँ पनि यिनीहरूले अब जस्तो हाम्रो माधव नेपालले निस्केपछि म सूर्यलाई ग्रहण लाउँछु भन्दै हिँड्ने, महासचिव 3 चोटि भएको पार्टीलाई ग्रहण लाउँछु भने नि, यहाँ अब देउवाले चाहिँ नि मर्त क्या नकर्ता यिनले के गर्छ भनेदेखि गगन थापाको जुन अब असली कङ्ग्रेस छ उसलाई खत्तम पार्नलाई जे पनि उनीहरूले गर्न सक्छन् र त्यो हिसाबले धेरै चाहिँ यिनीहरूले भोट कटाउन सक्छन्।
हजुर
त त्यो माने असर डेफिनेटली पर्छ, डेफिनेटली पर्छ।
हजुर डाक्टर साहब, अब दुर्गा प्रसाईको कुरा गरौँ। दुर्गा प्रसाईले बेला बेलामा गर्ने पत्रकार सम्मेलन, बेला बेलामा भएको प्रधानमन्त्री सुशीला कार्कीसँगको वार्ता र पछिल्लो समयमा उहाँले गगन थापालाई काङ्ग्रेसमा सभापति भएको विषयमा एउटा गम्भीर आरोप लगाउनु भएको थियो। गगन थापाले निर्वाचन आयोगलाई 52 करोड दिएर आफू चाहिँ सभापति बन्नको लागि चाहिँ त्यो खालको काम गरे, मसँग प्रमाण छ भनेर उहाँले मोबाइल देखाउनु भएको थियो। डाक्टर साहब, अब दुर्गा प्रसाईलाई कारवाही गर्न निर्वाचन आयोगको निर्देशन भइसकेको छ। दुर्गा प्रसाई अब पक्राउ पर्दै पनि छन्। यो अवस्थामा दुर्गा प्रसाईको यो अभिव्यक्तिलाई कसरी हेर्ने?
दुर्गा प्रसादले के भने जतिसुकै जेल गए उनी जाने महत्त्व बढ्छ भनिरहेका छन्, उनी जेल पनि जेल जाने काम मात्रै गर्छन्, जेल जाने काम मात्रै गर्छन्। अहिले दुर्गा प्रसादको कुनै यसको इम्पोर्टेन्स छैन अहिले।
दुर्गा प्रसाई is nowhere. आज दुर्गा प्रसाईको कुनै बोलीको पक्का छैन, जथाभावी बोल्दा रहेछन्, जे पाए त्यही आरोप लगाउने, त्यो मैले पनि भोगिसकेको छु, जथाभावी बोलिदिने। अब अहिले गगन थापाले 52 करोड के कुरा गरे, यो पनि यो पागलपन हो क्या हो, यो के गयो यो दुर्गा प्रसाईले, यो जथाभावी बोल्न पाइन्छ?
52 करोड।
म त भन्छु गगन थापाले मानहानि मुद्दा हाले, त्यसलाई प्रमाण देखाउ न 52 करोड दिएको भने उसले त इलेक्सन कमिसन त उसले हान्नै पर्छ, यो त ठुलो अपमान हो, इलेक्सन कमिसन त गर्नै पर्ने। गगन थापाले चाहिँ नि होइन यो गन्दा फोहोर चाहिँ नि यो फोहोर नाली नचलाऊ भनेर छोड्न पनि सक्छ, तर हाने भने ठोक्नु पनि पर्छ गगन थापाले, किन यो नचाहिने कुरा हो। दुर्गा प्रसाईले जथाभावी बोल्थ्यो कि असाध्यै बढ्ता भयो यो, जे पाए त्यही बोल्ने, तर इलेक्सन कमिसनले उसको सरकारी अङ्ग हो, उसले चाहिँ त्यो एक्सन लिनै पर्छ।
त्यही त दुर्गा प्रसाई डाक्टर साहब कहिले कसलाई के आरोप, कहिले कसलाई के आरोप, कहिले चाहिँ यति करोड लिए, उनी त अहिले गगन थापालाई मात्र होइन त अरूलाई पनि आरोप लगाएका छन्। दुर्गा प्रसाईले अलिकति अस्थिरता मचाउने, भाँडो भैलो गर्ने पात्रको रूपमा प्रस्तुत भए त त्यसो भए।
अहिले त्यही देखियो, किन मैले के देखेँ भनेदेखि पहिले ब्याङ्कको लोन नतिर्नु भने त्यो त अराजक स्थिति हो नि त। त्यसो भने के भने पुरा एउटा समुदायलाई नै त्यो कस्तो नराम्रो गाली गलौज पुरा समुदायलाई नै। आज त्यो समुदायले नेपालमा कतिपयले त इन्डस्ट्री खोलिदिएका छन्, कस्तो राम्रो काम गरेका छन्। अब इन्डस्ट्रीले बिजनेसम्यानले कहीँ लुपहोल भेटाएर पैसा कमाउँछन्, ट्याक्स पनि बचाउँछन्, तर उनले जुन कुरा मारवाडी समूहलाई जसरी गाली गरे नि, मैले उनीलाई चाहिँ शत्रु नै भने जुन एकपल्ट दोष देशका द्रोही नै भने जुन गरे नि, त्यो उचित थियो? त्यो नचाहिने कुरा हो नि त्यो त। किन मैले पनि देखाएको छु, मेरो पनि पेसा मारवाडीहरू छन्, उनले इन्डस्ट्री खोल्नु, उनले इन्डस्ट्री भगाएर त लग्दैन नि, त्यहाँ चाहिँ इन्डस्ट्री त करोडौँ अरबौँ रुपियाँको इन्डस्ट्री उनीहरूको यहाँ छ। तर दुर्गा प्रसाई सबैलाई चाहिँ यस्तै नराम्रो गाली गर्दै के भन्नु? त्यसले दुर्गा प्रसाईको अहिले सन्दर्भै नै छैन, उनी अहिले सान्दर्भिक नै छैनन्, उनको चर्चा गर्ने कामै छैन।
हस्, समय र संवादको लागि धन्यवाद डाक्टर साहब।
Thank you.